त्यस्तो त भन्नु मिल्दैन, लेखिसकेपछि भए त म 1 करोड दिन्थेँ। हो, म त त्यस्तो मनको मान्छे।
के गर्नु, यसो पहल गरिदिनुहोस्, खोइ के गर्नु, हाम्रो त ठुलो।
यो पहल त मैले गरि नै हाल्छु सकेको, तर के गर्ने, मान्छे नै छैन, फेरि अधिकारै छैन क्या हामीलाई।
हजुर। हजुर।
मलाई यसो अधिकार दिए त हुन्थ्यो।
खै हुनेसम्म अब गरिदिनुहोस्, के गर्नु, हाम्रो त अब हाम्रो ठुलो मान्छे, हाम्रो प्रमुख हुनाले
अब अधिकार दिए त म त कडा मान्छे हो नि, पहल गर्नु भनेको त्यसरी।
यो मेयर साहब, यसको यो साथीहरूले एउटा टिम बनाएर मुद्दा दिएको रहेछन् जिल्ला अदालतमा है।
तपाईँ।
अनि यहाँ 15मा चाहिँ त्यहाँ पनि एउटा निवेदन गएको रहेछ क्या वार्डमा। अनि उहाँहरूले चाहिँ एउटा वडा, त्यहाँको वडा अध्यक्षले चाहिँ के भन्नुभएको छ भने त्यो छलफल एउटा ब्याङ्कको चाहिँ अहिले छलफल भइरहेको रहेछ क्या उहाँहरूको, त्यो कुन चाहिँ त्यो के पो अरे त्यो प्राइम ब्याङ्क हो।
प्राइम।
त्यो छलफलमा रहने गरी भनेर उहाँहरूले पनि लेखी चाहिँ दिनुभएको छ। तर पनि अब मेन त हामी नगरमा आउनु पऱ्यो नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ मेन अब अहिले हामीले यो निवेदन चाहिँ दिनु खोजेको हो क्या। हामी अदालततिर चाहिँ कतै गएको छैनौँ ल।
मैले उता उसलाई के अरे पत्राचार गर्नु भनेको छु मैले उता के अरे राष्ट्र ब्याङ्कलाई।
हजुर।
गएको छौँ न अदालतमा त, अब गएको छौँ न यतै नै यसो अब हामी यहाँ अब नगरमा पनि लाउँ, हाम्रो मेयर साहबहरूसित नि यसो जानकारी गराउँ, अलिअलि कता के हुन्छ कि गरिदिनुहुन्छ कि पहल भनेर सर हामी अब आएको, के गर्नु खोइ।
त्यही त, सबै मान्छेले उ गरेर नि यो के भन्छ अरे,
अब त्यो बेलामा यसो जानिएन, हुन्छ होला भन्यौँ, सजिलो लाग्यो,
यो विषयमा त थुप्रै थुप्रै मैले जनचेतना।
ब्याज पनि अलिकति बढी दिने, फेरि बिहानदेखि 5 बजी बेलुकासम्म दिने, छुट्टी नलिने, 10 लाख त गयो तुरुन्तै दिइहाल्ने, लिनुलाई पनि चाहियो भनेपछि 10 लाखभन्दा उँभो चाहिँ 2-4 दिन अगाडि हामीलाई सूचना दिनुपर्छ भन्थ्यो। ए यस्तो यो राम्रो पर्छ, सरकारले नै दियो, त्यहाँ खोलिदियो त, हामी पनि कस्तो राम्रो रहेछ यस्तो सहकार यस्तो राम्रो रहेछ भन्यौँ, गयौँ, ब्याज पनि अलि दियो, सजिलो भन्दै लिँदै हामी ब्याङ्कमा जाँदा त अब 10 बजी भन्दा उता त यता त दिँदैन, 10 बजी पर भरे 2 बजीदेखि ल बन्द भयो भन्ने।
सहकारी अब भनेर नि।
त्यो पनि हाम्रो त नजान्ने मान्छे, बुढाबुढीको सिग्नेचर मिलेन, के भन्छ, के के हो के के हो, हो यहाँ पो रहेछ मजाको। नजाँदाखेरि त त्यो भयो, राख्यौँ अलिअलि, के गर्नु। त पछाडिदेखि त के को दिए पो, त घर बनाउँदै थियौँ, घर बनाउँदा लु घर खर्च चाहियो भन्दाखेरि त ए छैन, दिँदैन, दिए पो ल्याउनु। अनि के गर्नु त भने त पछाडि त लु अब तपाईँको पैसा हामी सक्यौँ न, सापाटी यो लेख्नुपर्छ, बुक चाहिँ हामी लान्छौँ।
त्यो ए भक्तिजी, त्यो राष्ट्र ब्याङ्कलाई हामीले पत्र लेख्ने कुरा थियो नि, लेख्यौँ प्राइमको बारेमा पत्र? खोइ त त्यो पत्र गएको बजार त मलाई आएन त पत्र। श्रेया, के थियो भाइ?
भान्चोक शौचालयको सर, भान्चोक शौचालयबाट।
के भयो त त्यहाँ? कति सङ्कलन हुन्छ दिनमा?
कहिले 5000 1500 हुन्छ, त्यस्तै हुन्छ। मान्छे सरे अनुसार हुन्छ सर।
खै त्यहाँ अस्ति को को त्यो बोल्ने
2 दिनको गाडीको पैसा दिएको थिएँ सर, त्यही विषयमा।
को हो? त्यो बोल्ने चाहिँ को हो भनेको?
त्यो सर चिन्दिनँ म बोल्ने।
त्यो बोल्ने को हो भनेको क्या त्यहाँ एकजना बोल्ने।
त्यो बोल्ने मै हो, मसित म गाडीको पैसा राखिरहेको थिएँ कि 2 दिनको, त्यो गाडीको पैसा राखिरहेको थिएँ।
अनि त्यहाँ के के?
अनि आयो मलाई सोध्यो, म पैसा फेरिको पैसा दिनु दिनु भन्दै थिएँ। त्यतिखेर मेरो मुखबाट निक्ल्यो क्या, यति पैसा हिसाब छ भनेर। गाडीको पैसा दिनुपर्ने थियो ट्याङ्करको।
ओके,
के छ?
होइन,
हजुर,
सरसफाइहरू भइरहेछ,
भइरहेको छ सर अहिले
साबुनहरू छ
त। साबुन सबै राख्छु सर।
हो,
हजुर
वडाले दिँदैछ सरसफाइ सामग्री, फिनलहरू दिँदैछ
हजुर, सबै दिइरहेको छु, फिनाइलहरू, ब्लिचिङ पाउडरहरू सबै दिइरहेको छु।
हो।
हजुर।
ठिक छ, अहिले जाँदै गर्नु ल, आवश्यक पऱ्यो भने बोलाउँछु म फेरि।
हुन्छ।
हेलो, लगानी गरेको छ भने।
के केमा लगानी गरेको छ हैन, त्यो गर्नु नि, आफै मिलाउनु ल। के केमा लगानी गरेको छ, जग्गामा गरेको छ भने के कसरी के कति जग्गामा गरेको छ हैन, सबै जानकारी दिनु होला हैन भनेर चाहिँ नि के अरे लाइक 7 दिनभित्र उत्तर दिनु होला उनीहरूले है, सबै सहकारीहरूले।
हुन्छ। हुन्छ। अनि भक्ति सरले बरा सहकारीलाई पनि यो कारवाही भनेर एउटा राख्नु भन्यो भने के गर्नु?
त्यो त अघि छलफल भइसक्यो हाम्रो, त्यो म के अरे निर्णय खोइ हेर्छु नि पहिला के रहेछ है।
यो हो कि यसका माग धर्महरू सबै नगर प्रमुख स्तरीय निर्णयअनुसार भनेर राष्ट्र ब्याङ्कले लेखिरहेको
नेपाल राष्ट्र ब्याङ्कलाई लेखेको रहेछ त।
छ। त्यो
ए अँ अनि यो मलाई दिनु पऱ्यो नि त उमा होइन।
ए हजुर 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 फोटोकपी गर्छ।
ल ठिकै छ, म फोटो खिचिहाल्छु। होइन पर्दैन, ल राख्नु राख्नु भयो भयो
ए प्रमुख प्रशासकीयज्यूकोमा पहिले आउँछ, प्रमुख प्रशासकीय।
यता
हुन्छ हुन्छ
ल हुन्छ, पठाएको रहेछ।
हुन्छ, मैले एउटा अनुरोध
उहाँहरूको पनि त्यही समस्या छ क्या, यो कता कता खै थुप्रो ऊ श्रेयाकै फेरि यहाँ आइरहेको छ।
यो तोक लाउनै पर्ने त्यही हजुर त्यही।
के छ तोक लाउने होइन, तोक त किन लाउने, भइगयो त, त्यो राख्नु न, त्यो भइगयो, त्यो तपाईँले राख्नु न, भइगयो त, मैले अघि भनिनँ, उ गर्छु नि म, मैले अघि भनिसकेँ त, तपाईँ करेक्ट गरिहाल्नुहुन्छ हुन्छ क्या।
तपाईँले साइन गरिदिनु भन्नुभएको छ होइन?
ल मैले भनेपछि सक्यो त हजुर।
मेरो समाचारका मान्छे ट्रिटमेन्टको लागि
एकछिन एकछिन कानुन शाखालाई त्यही अब लिलाम गर्न आँटेको छ होइन, त्यो उनीहरूको के के जग्गा त्यही जवाब
हजुर हजुर,
खै त्यसो भन्छ,
हामीले विवरण मागिसकेको छ।
मैले अहिले एउटा ठिकै छ।
हामीले चाहिँ यो मुद्दा सुद्धा कतै हालेको छैन, यहाँ चाहिँ एउटा निवेदन यसो दिइराख्नु पर्यो भनेर।
अब कुन 35 दिनभित्रमा हजुरहरूले त्यो अलिकति रिक्वेस्ट गरेको हुन्थ्यो कि त्यो फेरि हुन्छ, फेरि म्याथ पनि के के छ प्रोसेसहरू
35 दिनभित्र के भन्नु त?
सूचना निस्केको 35 दिनभित्र चाहिँ हप्ता कि के के गर्ने अधिकार हुन्छ नि त, त्यो चाहिँ भयो कि भएन त्यो थाहा भएन।
ए अँ,
उसले त निलाम गर्नुभन्दा अगाडि एउटा हुन्छ नि, त्यो चाहिँ प्रोसेस के हो?
त्यही त सूचना कहाँ निकाल्छ के निकाल्छ थाहै हुँदैन
थाहै हुँदैन।
त्यो थाहा पाउँदैन।
है। ल यो मैले कानुन भन्नेमा लेखिदिएको छु, उहाँहरूले तपाईँलाई के के गर्नुपर्छ सबै बाटो देखाइदिनुहुन्छ ल है। त्यहाँ तपाईँले तल तल
कानुन शाखा कहाँनिर त सर?
अलिक तल यो यतापट्टि
वकिलको शाखा क्या हाम्रो।
ए हुन्छ।
मेरो सर, मैले एउटा अनुरोध
लु अरू के?
कानुन नै हो नि।
नमस्ते नमस्कार छ, नमस्ते छ, नमस्कार छ, नमस्ते छ। लु सुनौ हजुर म्याम, के कामले आउनुभयो?
त्यो बस पार्क अस्ति पनि आएको थिएँ नि, बस पार्कको पूर्वपट्टिको जग्गा सुदर्शनजी त्यहीँ।
ए म एकछिनमा ल तपाईँले सुन्नु
परेको छैन भने त्यो अहिले लिएर आएको कुरा गरेर फेरि लिएर आएको
लिनुहोस्। योजना नाम तपाईँ के छ सर?
यो
कहाँ गर्छौँ हामी?
यो माथि धरान ब्याङ्कतिर 9 भएर 17मा।
यो काम भएको असोजीले सोनमसँग कुरा गर्ने सोनम ठाउँ ठाउँ बस्छ
20,000।
हेर त्यहाँ लेखेर ल्याएको छु।
लागु औषध दुर्व्यसनमा फसेकोहरूको एउटा फन्ड रेजिङको लागि एउटा चिया बेच्ने अभियान बानेश्वर 11 गते शुक्रबार
ए अँ, ल ल, राम्रो राम्रो, ल
9:30 बजे हजुर आइदिनु पर्छ, चिया बेच्ने अभियान।
हस् हस्, thank you.
हस्, thank you.
के छ यहाँको? सुन्नु हजुर, बसेरै सुनाउँदा पनि हुन्छ, पेपर छैन भने त बसेरै सुनाउँदा हुन्छ हजुर।
यो पेपर हस्तान्तरण
पेपर अरूले दिनु नि त, किन उहाँलाई दुःख? अरूले दिनु नि हो। ए अरूले दिनु के छ?
बा म आफै आउँछु भनेर उहाँदेखि आउनु भएको। यो हाम्रो लेखनाथ साहित्य संस्था हो हजुर। अब एक वर्षपछि फेरि एउटा कार्यक्रम आयो कि यहाँ छ। अब हामीले चाहिँ वर्षेनी नगरपालिकाबाट त्यसको सहयोग नगरपालिकाले नै गर्ने गरेको छ, पोहोर पनि भएको। अहिले चाहिँ हामीले 50,000को उ गरेका छौँ त्यहाँ।
अब उता त्यस्तै हो। ल
Thank you sir.
के अरे के छ? ए त्यही होइन ल, हस् हस् हस्, thank हुन्छ हजुर, हस् हस्,
हामी सबै त्यही ग्रुप हो, हामी बिदा भयौँ। हस् लु बा, बिदा हुनु।
ल नमस्ते।
मेयर साहबमा म नभई छोड्दिनँ भनेर ल्याएको।
हो। उता ऊ के अरे ऊ हेरौँ, तपाईँको हेरौँ निर्मलाजी। के छ?
मेयर साहब, त्यो सानीको खासमा नि
एकछिन ए यही हो।
डिएम सर आउनु भएको छ।
ए
हो सर, त्यसै
पहिला त्यो हाम्रो यस्तो छ, 6 महिनाको लागि चाहिँ कर्मचारीको तलब आयो, बाकी 6 महिना आएन भनेर हामीले पहिला पनि टिप्पणी उठाएको थियौँ। अनि अब त्यो उहाँको म्याद सकियो, अनि त्यसले गर्दा अस्ति पनि त्यसरी त्यो म्याद सकिएको छ। अब के गर्ने भन्ने विषयमा
सामी जस्तो कुराको लागि त बिना तलबको काम गर्दा पनि हुन्थ्यो।
एउटा चाहिँ हेल्थको साइकोसोसियलको अब स्टाफ नराखिकन उहाँलाई नै मोबिलाइज गर्नुपर्ने भयो सर।
साइकोसोसलमा काम गर्ने चाहिँ स्वास्थ्यबाटै तोक्यो रिता आले मगरलाई।
अनि वित्तीयको बाँकी छ, वित्तीयको अब समय पनि सकियो, के गर्न सकिन्छ भनेर हजुरसँग एकचोटि यसो सल्लाह गरेर, किनभने 15 कि कति सेसन पुगेको छ, 15 सेसन पुगेको छ, एकै हप्तासम्म काम गर्नुपर्ने सर। यो बिचमा पनि छोडियो भने समुदायमा अलिकति नराम्रो जान्छ कि मेसेज जान्छ कि
मेसेज त राम्रै जानु पर्ने, के गर्नुपर्ने हो त भन्नु न त?
फेरि त्यही त
सुनिश्चित गर्नुपर्ने होला होइन त?
हो।
हो, कहिले आउनु त?
यो पहिलाकै टिप्पणी हो मेरो, यो अहिले चाहिँ हामीले टिप्पणी उठाएको छैनौँ।
ल लेखाएको त अहिले है।
हुन्छ, हस्, thank you sir.
अनि मैले त्यहाँ कार्यपालिकामा गर्नु भनेर भनेको छु है।
ल हस्, thank you.
Thank you हजुर। त्यही हो, यता त्यही हो। के थियो तपाईँहरूको?
ए हाम्रो त्यो जग्गाको बारेमा हो।
के थियो? के थियो? के थियो?
कम्ती भएको
होइन, यो त यस्तो त भन्नु मिल्दैन, लेखिसकेपछि भए त म 1 करोड दिन्थेँ।
हो।
हो, म त त्यस्तो मनको मान्छे। रोलिङ स्टोन जस्तो भइरहेको छु, के गर्ने गर्ने।
मैले सुदर्शनजीसँग कुरा गरेको थिएँ कि मैले ब्रिफिङ गर्नु छ कि
जग्गा पाउनु पर्ने तपाईँहरूले,
पाउनु पर्ने, फिर्ता पाउनु पर्ने।
त्यो हाम्रो त ठुलो समस्या रहेछ।
उहाँको लगभग 12 अनि उहाँ अहिले हङकङबाट आउनुभएको छुट्टी लिएर।
कसले लग्यो?
कसले लगेको त्यो पनि थाहा छैन।
अब अर्कोलाई अर्को थाहै छैन, अर्कोलाई अर्को लाग्यो नि, त्यस्तो भयो।
हो त्यही त, यस्तो छ कि हाम्रो काम गरे पहिला यहाँ है, यो कुर्सीमा बस्नेहरूले बर्बाद गरेको थियो नि त।
डाउनलोड गरेको।
त्यही हो, त्यही हो।
अनि यहाँ मलाई के अरे उ गर्नु पनि त गाह्रो छैन। अब कसले लगेको, कसलाई दिएको, किन दिएको,
अनि अस्ति भर्खर फेरि
अनि नदिएको, अहिले आएर मलाई जवाब दिनु परिरहेछ।
त्यही त।
अनि यो हाम्रो यो मेयरको कुर्सी भनेको चाहिँ यस्तो कुर्सी हो कि पहिलाको पनि सबै मैले जवाब दिनुपर्छ, सुन्नु पर्यो, बुझ्नु पर्यो है। के तपाईँको जग्गा कसले लगेको, किन लगेको है, के गरेको,
अझ छुट्याएर पनि दिएको छ मेयर साहब, यो चाहिँ तपाईँको जग्गा है भनेर है प्लिज।
अचम्म लाग्छ।
आयोजना गरेर अनि तल
ए यता यहीँ दिउँ, यहीँ दिउँ, ल बोलाइहाल्नु नि त। ल
होइन, त्यो त कपी चेक हुन्छ गर्नुपर्छ।
कति मिनट लाग्छ?
उहाँहरूलाई अब सातवटा कपी चेक गर्नलाई लाग्छ होला, अलिकति 1-1.5 घन्टा लाग्छ होला।
एक घन्टा? एक घन्टा लाग्छ र?
लाग्छ होला कपी चेक गरेर। निबन्ध प्रतियोगिताको 1.5 घन्टाको टाइम दिएको छ, 1 घन्टा लाग्ला नि त। अब निबन्ध जस्तो कुरो प्राविधिक विषय होला, के के हेर्नुपर्ने होला उहाँहरूले।
निवेदन दाजु, निवेदन।
यो पढेर सुनाउनु पर्ला नि।
अब 2-2:30, 2 बजे 2:30 बजीसम्म सकिन्छ कि भन्ने खालको अनुमान। त्यहाँ त धेरै टाइम लाग्दैन, आधी घन्टामा सकिहाल्छ त्यहाँनिर।
कहाँनिर?
यी हलमा।
ए ठिक छ, ठिक छ, ठिक छ, गरौँ न, हुन्छ हुन्छ, हस्।
हुन्छ।
मेरो साहब यो
एकछिन है, एकछिन है, एकछिन है, म बोलाइहाल्छु, एकछिन बस्दै गर्नु। ल यो हेर के छ, ल ल सुनौ त सर के छ?
यो हाम्रो चाहिँ एउटा फिलियामा र क्षमाको चाहिँ यो श्रेया बचत तथा ऋण सहकारी संस्थाको चाहिँ एउटा निवेदन हामीले यहाँ चाहिँ पेस गर्नु
हजुर।
निवेदन त्यसो भनेर आइरहेको है सर।
आँट्यौँ। वार्डमा पनि हामीले पेस गरिसक्यौँ होइन, 15 नम्बर वार्डमा। अनि अब अदालतमा जानुभन्दा अगाडि चाहिँ एकचोटि यहाँ अब हजुर चाहिँ नगर प्रमुख हुनुभएको हिसाबले अब हुन त हजुरले लाई सोधेर त राखिएको त होइन, त्यही पनि राखियो।
हजुर।
अब मान्छे फरार छ क्या हामीले, अनि त्यही भएर एउटा निवेदन चाहिँ यसो मेयर साहबलाई पनि चढाउँ भन्ने परिवारमा
के गर्नु अब राख्ने बेलामा।
ए हुन्छ हुन्छ हुन्छ, सुनौ न, सुनौ न।
सरसल्लाह भएको हुनाले यसलाई के वाचन गरेर सुनाइदिउँ त, वाचन गरेर सुनौँ है त। म एकजनाको मात्रै पढेँ, टोटल पैसा चाहिँ म जानकारी गराउँछु। मिति 2081 पुस महिना, ए यो पुस 26, अस्ति अलिकति पुरानो ब्याकडेटेड राखिएको छ।
ओके।
श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान सुनसरी। विषय ऋण मिलानको पहल गरिदिन हुने बारे। महोदय, उपरोक्त सम्बन्धमा धरान 15 त्रिवेणी मार्ग स्थायी बसोबास गरी बस्ने वर्ष 73को म रेणुका देवी राईसँग भारत प्रसाद लिम्बूको नाति चन्द्रबहादुर लिम्बूको छोरा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 बस्ने नागरिकता प्रमाणपत्र नम्बर 22653/955 भएको वर्ष 52को लोकबहादुर लिम्बूले नगद रु 85,57,054 अक्षर बी 85,57,054 मात्र घर खर्च गर्न साउ तिर्न र घर व्यवहार मिलाउन भनी सापटी ऋण 2080 9 महिना 22 गतेसम्म तिर्ने शर्त गरी लिई धरान 15 वडा कार्यालयमा तमसुक कागजात समेत गरिएकोमा हाल उक्त ऋण बुझाउने भएका नागी एक वर्ष पनि पुरा भइसकेको हुनाले ऋणीसँग हाल सम्पर्क पनि हुन नसकेको हुनाले ऋणीको आवश्यक खोजबिन गरी ऋण मिलानको आवश्यक पहल गरिदिन हुन हार्दिक अनुरोध गर्दछु भनेर भवदीय रेणुका देवी राई, धरान 15 त्रिवेणी मार्ग। यहाँ तपसिलमा यसमा चाहिँ के के राखिएको छ भने नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, तमसुकको प्रतिलिपि भनेर यसरी राखिएको छ।
अच्छा
अनि अर्को निवेदक चाहिँ हुनुहुन्छ मनसा राई, उहाँहरू दिदी बहिनी हुनुहुन्छ एकै समयमा, र उहाँको रकम चाहिँ 30 लाख
ज्यू।
ओहो,
77,732 गरेर अब 1 करोडभन्दा अलिकति माथि रकम छ।
अब हामीले हजुर 85 लाख।
यो
85 लाख।
हजुर, सहकारीमा राखेको, अब सहकारीमा खोइ भएन, लु यस्तो पो गर्नुपर्छ तपाईँहरूको, योले राम्रो हुन्छ भन्यौँ हामीले, लौ त भनेर यही गऱ्यौँ।
85,57,054।
अब 3 वर्षमा लु हामी तिर्छौँ त्यति बेला चाहिँ भन्यौँ, लौ त भनेर लु अहिले
यो पावरसुटको यो कागज पनि हामीले राखेका छौँ।
अनि कता अहिले सम्पर्कमा आउँदैन, कहाँ छ कहाँ कहाँ गयो कहाँ।
ल यो चाहिँ अब मेयर साहब
अनि यसो पहल गरिदिनुहोस् अब मेयर साहबले, हजुर हाम्रो प्रमुख हुनुभएको हुनाले।
ल ल आउनुहोस्, तपाईँहरू पनि
हजुर।
आउनु आउनु दुईजना आउनु
होला नि त यहाँ आउने, आउनुहोस्। यो दिनले गरेको
के भिडियो खिच्नु पर्ने?
ए त्यसो र पो।
आउनु आउनु
तपाईँहरूको रहेछ
हो त नि।
हजुर।
होइन?
मैले त यसो उयो गरिदिएको, यो तपाईँहरूले चाहिँ दुईजना बुझाउँदै गरेको।
ल सहजीकरण गर्नुभएको ल। हस्, के छ तपाईँहरूको?
नमस्ते सर, हामीलाई जेसिबीको अस्ति कुरा गरेको थियो नि हाम्रो क्याम्पसमा, जेसिबीको लागि हाम्रो गोकार्टको ट्र्याक बनाउँदा अनि आधी आधी काम गरेर छोडिदिनु भएको छ।
कहाँ के को? ओके, बनाऊ, लैजाऊ, लैजाऊ, लैजाऊ है, जानु अरे भन्नुहोस्।
हाम्रो इभेन्ट आउन आँटेको।
ल भयो, अरू केही छ? त्यति होइन त? जानु, राम्रो काम गराउनु ल, राम्रो गराउनु, राम्रो गराउनु। के अरे सुनौ, तपाईँहरूको के छ भन्नु न,
सर, यो हाम्रो चाहिँ यो यसो ध्यान आकर्षण पत्र, हाम्रो यो बस्तीको यो रोड चाहिँ जहिले पनि यो रोडको विकासको कामहरू हुँदाखेरि चाहिँ हाम्रो बस्तीलाई बाइपास भएर माथि माथि काम बन्दै जान्छ।
के को लागि?
अनि आगामी दिनमा चाहिँ त्यस्तो नहोस् भनेर यो वाडा नगर समक्ष हामीले चाहिँ एउटा ध्यान आकर्षण पत्र दिइरहेको छौँ।
ए हुन्छ, त्यहाँ बनाउनु पर्छ नि, बाटो कहाँ यस्तो हुन्छ, अब त हुँदै गर्नुपर्छ।
फेरि पनि आउने योजनाहरूमा चाहिँ पहिलाको जस्तो नहोस् भन्ने हो हाम्रोमा।
हुन्छ,
जहिले पनि आउँछ, हेर्नु न, त्यो बस्तीलाई बाइपास गरेर माथि माथि गइरहेछ रोडको कामहरू, पिच रोड पिचिङले।
हुँदैन, अब त्यहाँ तलबाट गर्नु पाउँछ ल।
त्यही ध्यान आकर्षण पत्रको लागि आएको छ।
त्यति नआँटे त फोनमा भन्दा पनि हुन्थ्यो।
होइन सर, अब फोनमा भन्नु र यहाँ हामीले आएर यो गर्नुमा चाहिँ।
योजनामा लेख्छु।
यो चाहिँ एउटा आधिकारिक के भन्दा मेयर साहब, अब धेरैचोटि अब माग्यौँ, अब आशा चाहिँ अब हाम्रो मेयर साहबबाट मात्र आशा रह्यो भनियो। अब पिच पनि यस्तो पनि अब त्यो क्रमगत रूपमा भइराखेको पिच चाहिँ अब हाम्रो।
हुन्छ, मैले लेखिदिएको छु, योजनामा राख्छ। अब बनाउँदाखेरि माथिबाट बनाउँदाखेरि यता वारी पनि बनाउनु पर्ने थुप्रो छ हौ काम, कति छ कति छ, त्यस्तो छ कि गर्छौँ हामी ल।